रेडियो कान्तिपुर, रेडियो राष्ट्र।
चीनले अनुदानमा दिएको कोरोना भाइरस विरुद्धको 8 लाख डोज खोप काठमाडौँ ल्याइयो। विशेष योजना बनाई केही दिनमै खोप वितरण सुरु गर्ने स्वास्थ्य मन्त्रालयको तयारी। तराईका जिल्लाहरूमा होली पर्व आज हर्षोल्लासका साथ मनाइँदै उच्च स्वास्थ्य सतर्कता अपनाएर मनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। चरम आर्थिक संकटको सामना गरिरहेको भेनेजुएलाद्वारा कोरोना विरुद्धको खोपसँग इन्धन सट्टापट्टा गर्ने प्रस्ताव उत्पादक मुलुकहरू समक्ष पेश। र थ्री नेसन्स कप फुटबल प्रतियोगिताको उपाधिका लागि नेपाल र बंगलादेश भिड्ने। नेपालले घरेलु मैदानमा बंगलादेश विरुद्ध तेस्रो फाइनल खेल्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
चीनले नेपाललाई अनुदानमा दिएको कोरोना भाइरस विरुद्धको 8 लाख डोज खोप आज बिहान काठमाडौँ आइपुगेको छ। चीनको सरकारी कम्पनी सिनोफार्मले उत्पादन गरेको कोरोना भाइरस विरुद्धको खोपको 8 लाख डोज काठमाडौँ आइपुगेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चिनिया राजदूत हौ यान्सीले सो परिमाणको खोप स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीलाई हस्तान्तरण गर्नुभयो। केही दिनभित्रै विशेष योजना बनाई खोप वितरण सुरु गरिने स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले जानकारी दिनुभयो। सिनोफार्मले विकास गरेको भेरोसेल नामक खोप निष्क्रिय कोरोना भाइरसबाट बनाइएको हो। जनस्वास्थ्यविद रविन्द्र समीरका अनुसार खोपको तेस्रो चरणको क्लिनिकल परीक्षण अन्तर्गत 125 देशका 31,000 स्वयंसेवकमा गरिएको अध्ययनमा यो खोपको प्रभावकारिता 86% भएको पाइएको छ। सो अध्ययनमा 15 देखि 60 वर्षका व्यक्तिलाई समावेश गरिएको थियो। 28 दिनको अन्तरालमा दुई मात्र खोप लगाउनु पर्ने यो खोप लगाएका व्यक्तिलाई हालसम्म कुनै गम्भीर खालको समस्या नदेखिएको डाक्टर समीरले बताउनुभयो। खोप लगाएपछि खोप लगाएको ठाउँमा दुख्ने, टाउको दुख्ने, शरीर दुख्ने, ज्वरो आउने लगायत सामान्य खाले असर देखिने खोप उत्पादक कम्पनी सिनोफार्मले जनाएको छ। चीनसहित UAE, Bahrain, Egypt, Jordan, Peru, Argentina, Morocco लगायत देशले यो खोपलाई आपतकालीन प्रयोगको लागि अनुमति दिएका छन्। हालसम्म 13 देशमा यो खोप लगाउने क्रम चलिरहेको छ। आफ्नो मुलुकमा करिब 1 करोड भन्दा धेरै व्यक्तिलाई खोप लगाएको दावी चीनले गरेको छ। नेपालले भने गत जनवरी 16मा यो खोपको आपतकालीन प्रयोगका लागि अनुमति दिएको थियो। यो खोप 18 वर्षदेखि 60 वर्षसम्मका व्यक्तिलाई लगाउन सुरक्षित रहेको सिनोफार्मले जनाएको छ। यद्यपि कोभिसिल्ड भन्दा यो खोप अलि महँगो छ। प्रति डोज यो खोप 30 देखि 48 डलरसम्म पर्ने बताइएको छ।
रंगहरूको पर्व होली तराईका जिल्लामा आपसी सद्भाव, उत्साह र हर्षोल्लासका साथ आज मनाइँदैछ। असत्यमाथि सत्यको विजयको प्रतीकका रूपमा होली पर्व मनाउने गरिन्छ। आफन्त, इष्टमित्र, साथीभाइसँग मिलेर आपसमा रंग दली शुभकामना आदान प्रदान गरेर होली मनाउने परम्परा भए पनि कोभिड-19को महामारीका कारण यो वर्ष भने स्वास्थ्य सतर्कता सहित मनाउन स्थानीय प्रशासनले आग्रह गरेको छ। कोरोना महामारीको दोस्रो लहरको जोखिम बढेकाले होली पर्वलाई घर परिवारमै सीमित गर्न सरकारले आग्रह गरेको छ। काठमाडौँ उपत्यका सहित पहाडी जिल्लामा हिजो होली पर्व मनाइएको थियो। तराईका जिल्लामा विधिपूर्वक ठड्याइएको चिर हिजो जलाइएपछि त्यसको भोलिपल्ट होली मनाउने चलन छ। होलीको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली लगायतले शुभकामना दिँदै सबै नेपालीमा सुखीका खुसीका रंगहरू छर्दै हर्षोल्लास र शान्तिको सन्देश फैलाउन सकोस् भन्ने कामना गर्नुभएको छ।
प्रदेश 1 को माओवादी केन्द्रको संसदीय दलको बैठक आज बस्दैछ। दलको बैठकले संसदीय दलको विधान प्रस्ताव गरेर पारित गर्नुका साथै दलका नेता, उपनेता, प्रमुख सचेतक, सचेतक चयन गर्ने माओवादी केन्द्र प्रदेशसभा सदस्य मोहन कुमार खड्काले बताउनुभयो। विराटनगर स्थित एक होटलमा अहिले केही बेरमा बस्ने बैठकमा प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने विषयमा समेत छलफल गरी औपचारिक निर्णय लिने खड्काको भनाइ छ। माओवादी केन्द्रका नेता, प्रदेशसभा सदस्य एवं पूर्व आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङबोले दलको बैठकले माओवादी केन्द्र छाडेर एमालेमा गई आर्थिक मामिला तथा योजना मन्त्री बनेका तत्कालीन संसदीय दलका नेता टङ्क आङबहाङको विषयमा समेत दलको बैठकले निर्णय लिने बताउनुभयो। 93 सदस्यीय प्रदेशसभामा माओवादी केन्द्रको 16 जना प्रदेशसभा सदस्य छन्।
जसमध्ये संसदीय दलका नेता समेत रहेका आङ्गुहाङ माओवादी केन्द्र छाडेर एमालेमा प्रवेश गरी मन्त्री पदमा पुग्नु भएको छ भने सरस्वती पोखरेल उपसभामुख हुनुभएको छ। प्रदेश 1मा माओवादी केन्द्रको संसदीय दल अब 14 सदस्यीय छ।
नेपाल पत्रकार महासंघको 66औं स्थापना दिवस आज देशैभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपालमा लोकतन्त्र, नागरिक अधिकार, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, पत्रकारिताको संस्थागत विकास र श्रमजीवी पत्रकारको हकहितका विषयमा 2011 साल चैत 16 गते महासंघको स्थापना भएको हो। दिवसका अवसरमा मुलुकभर रहेका पत्रकार महासंघका जिल्ला शाखा र प्रतिष्ठानहरूले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। कोरोना महामारीका कारण श्रमजीवी नेपाली पत्रकारहरूले ठूलो समस्या भोग्नु परेको छ। कोरोना भाइरसको बहानामा ठूला भनिएका संचार गृहबाट नै पत्रकारलाई सेवाबाट वञ्चित गर्ने, नियमित सेवा सुविधा उपलब्ध नगराउने, बेतलबी विदामा राख्ने जस्ता कार्यले श्रमजीवी पत्रकार तथा तिनमा आश्रित परिवारले आर्थिक समस्या झेल्नु परेको महासंघ अन्तर्गतको प्रेस स्वतन्त्रता अनुगमन इकाइले जनाएको छ। भाइरसको संक्रमणबाट नेपालमा 7 जना पत्रकारको ज्यान गएको पनि अनुगमन इकाइले जारी गरेको प्रतिवेदनमा उल्लेख छ। प्रेस स्वतन्त्रता अनुगमन इकाइको अभिलेख अनुसार सन् 2020 जनवरी 1 देखि एक वर्षको अवधिमा 52वटा प्रेस स्वतन्त्रता हननका घटनाहरू भएका छन्। गत वर्षको सोही अवधिमा प्रेस स्वतन्त्रता हननका 50वटा घटना अभिलेख गरिएको थियो। यो एक वर्षको अवधिमा सबैभन्दा धेरै 32वटा घटना पत्रकारमाथि दुर्व्यवहार तथा धम्कीका रहेका छन्। यस्तै 9वटा घटना पत्रकारमाथि आक्रमण भएका छन् भने 5वटा घटना पत्रकार गिरफ्तारीका रहेको इकाइले जनाएको छ।
होली खेल्ने क्रममा झगडा हुँदा बागलुङ, गुल्मी र प्युठानको सिमानाको बलधुरेमा भिरबाट खसेर 2 जनाको मृत्यु भएको छ। निसीखोला गाउँपालिका 7 का 36 वर्षीय प्रकाश कुँवर र 34 वर्षीय दीपक परियारको मृत्यु भएको हो। घटनाको अनुसन्धानका लागि जिल्ला प्रहरी प्रमुख कृष्णबहादुर पल्ली मगरसहित 11 जनाको टोली अनुसन्धानका लागि घटनास्थलतर्फ गएको छ। गैराती इलाका प्रहरी कार्यालय बोर्तिवाङ र हरिचौरबाट सुरक्षा टोली पुगिसकेको थियो। मृतकको शव आज पोस्टमार्टम गरिने जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी इकवाल हवारीले बताउनुभयो। बडीगाड गाउँपालिका 10 दर्लिङ र निसीखोला गाउँपालिका 7 को राजकुतका युवाबीच हिजो होली खेल्ने क्रममा झगडा भएको थियो। घटनास्थल सदरमुकामदेखि 100 किलोमिटर पश्चिममा पर्छ। प्रशासनले केही दिन अघि नै होलीमा मेला महोत्सव नगर्न निर्देशन जारी गरेको थियो, तर सो मेलामा 600 भन्दा बढी मानिस भेला भएका थिए। समन्वय बिना मेला गर्दा घटना भएको देखिएको प्रमुख जिल्ला अधिकारी शिवकुमार कार्कीले बताउनुभयो।
यसैबीच बागलुङ घटनाका दोषीलाई तत्काल पक्राउ गरी कारवाही गर्न नेपाली कंग्रेसले सरकारसँग माग गरेको छ। कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले आज विज्ञप्ति जारी गर्दै सो घटना अमानवीय र निन्दनीय भएको बताउनु भएको छ। शर्माद्वारा जारी विज्ञप्तिमा भनिएको छ, होली खेल्ने क्रममा भएको असमझदारी र आवेगको परिणाममा दुई युवाको हत्या भएको हो या यसका पछिल्लोतिर योजनाबद्ध षड्यन्त्र छ, यसको गहिरो अनुसन्धान गर्न तथा दोषीलाई अविलम्ब पक्राउ गर्न कंग्रेस सरकारसँग माग गर्दछ।
डढेलोको धुवाको कारण धुमिएको देशको मौसम भोलिबाट केही सुधार हुने मौसम पूर्वानुमान महाशाखाले अनुमान गरेको छ। पश्चिमी वायुको प्रणालीको विकासले हावाको गति बढ्दा धुलो उडाएर लैजाने सम्भावना रहेको महाशाखाका मौसमविद प्रतिभा मानन्धरले जानकारी दिनुभयो। भोलि अपराह्नपछि पश्चिमी वायुको गति बढ्नुका साथै फाटफुट्ट वर्षा हुन सक्ने भएकाले सुधार हुने महाशाखाले अनुमान गरेको हो। यद्यपि विकास भएको मौसमी प्रणाली अब कस्तो हुँदै जान्छ भन्ने समेत निगरानी गर्न आवश्यक रहेको महाशाखाको अनुमान छ। शुक्रबारदेखि मौसम धुमिँदा मुलुकभरकै तापक्रम घटेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। इन्डोनेसियाको सबैभन्दा ठूलो तेल प्रशोधन केन्द्रमा भीषण आगलागी भएको छ। सरकारबाट सञ्चालित जावा स्थित बलोङ्गान तेल प्रशोधन केन्द्रमा आगलागी भएको हो। आगलागीमा परी 5 जना घाइते भएका छन्। 950 बढी घर परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। केही हराइरहेको आशंका गरिएको छ। आगलागीको कारण भने खुलेको छैन।
चरम आर्थिक संकटको सामना गरिरहेको भेनेजुएलाले कोरोना भाइरस विरुद्धको खोप खरिदका लागि तेल सट्टापट्टाको प्रस्ताव गरेको छ। विश्वकै ठूलो तेल उत्पादक मध्येको एक भेनेजुएलाले आर्थिक संकटका कारण रकम तिर्न असफल हुँदा यस्तो प्रस्ताव गरेको हो।
सो कार्यक्रम कसरी सञ्चालन गर्ने भन्ने बारे विस्तृत खुलाइएको छैन। अमेरिकाको प्रतिबन्धका कारण कच्चा तेल बिक्री नहुँदा भेनेजुएला सरकारले आर्थिक संकट खेपिरहेको छ। विश्व स्वास्थ्य संगठनको कोभ्याक्स कार्यक्रम अन्तर्गत खोप खरिदका लागि सो प्रक्रिया चाल्नु परेको राष्ट्रपति निकोलस मडुरोले बताउनु भएको छ। आर्थिक संकटसँगै अमेरिकाको प्रतिबन्धका कारण अन्तर्राष्ट्रिय बैंकमा रहेको भेनेजुएला सरकारको खाता समेत रोक्का हुँदा नगद तिर्न नसक्ने मडुरोले स्पष्ट पार्नु भएको छ। मागेर खोप नलिने तथा सट्टामा तेल दिएर मुलुकको गौरव उच्च राख्ने राष्ट्रपति मडुरोको भनाइ छ।
अब खेल प्रसंग। थ्री नेसन्स कप अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको उपाधिका लागि नेपाल र बंगलादेश भिड्दैछन्। समूह चरणको पछिल्लो खेलमा पनि प्रतिस्पर्धा गरेका टोली उपाधिका लागि पनि भिड्न लागेका हुन्। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने फाइनल खेल साँझ 5:30 बजे शुरू हुनेछ। किर्गिस्तान समेत सहभागी प्रतियोगितामा बंगलादेश 1 जित र 1 बराबरीको नतिजासँगै शीर्ष स्थानमा रहेर फाइनलमा प्रवेश गरेको हो। नेपालले भने समूह चरणको दुवै खेलमा बराबरीको नतिजा निकालेको थियो। प्रतियोगितामा दुवै टोलीले कुनै गोल गर्न सकेका छैनन्। आत्मघाती गोलका कारण बंगलादेशले किर्गिस्तानलाई हराएको थियो। फाइनलमा दुवै टोली एकअर्कालाई हराउँदै उपाधि जित्ने योजनामा रहनेछन्। नेपाली टोलीका मुख्य प्रशिक्षक बालगोपाल महर्जनले बंगलादेश विरुद्धको फाइनलमा गोलको खडेरी अन्त्य गर्दै उपाधि घरमै राख्ने बताउनुभयो। आजको खेलमा सुरुवाती 11मा केही परिवर्तन हुने महर्जनको संकेत छ। बंगलादेशका प्रशिक्षक जेम्स डेले फाइनल पुग्नु नै आफूहरूको सफलता भएको बताउँदै उपाधि उचाल्ने लक्ष्यमा घरेलु टोली विरुद्ध उत्रने बताउनुभयो। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा भएको थ्री नेसन्स कप फुटबलको उपाधि विजेता टोलीले 5 र उपविजेता टोलीले 3000 अमेरिकी डलर पुरस्कार प्राप्त गर्नेछन्।
विश्वकप फुटबलको युरोपेली छनौटमा ठूला टिमले जित निकालेका छन्। गैराती भएका खेलमा France, England, Germany, Spain, Italy र डेनमार्क विजयी भएका छन्। विश्वविजेता फ्रान्सले कजाकिस्तानलाई 2-0ले हरायो। फ्रान्सलाई सहज जित दिलाउन ओस्माने डेम्बेले र सर्जी मलाईले एक एक गोल गरे। युरोपेली छनौटमा फ्रान्सको यो पहिलो जित हो। ड्यानी एल्मोले इन्जुरी समयमा गरेको गोलमा स्पेनले भने जर्जियालाई 2-1 गोल अन्तरले पराजित गर्यो। लगातार दोस्रो जितसँग इटाली समूह सीको शीर्ष स्थानमा पुगेको छ। दोस्रो जित निकाल्ने क्रममा इङ्ल्यान्डले अल्बानियालाई 2-0ले स्तब्ध पार्यो। कप्तान ह्यारी केन र मेसन माउन्टले गोल गर्दै इङ्ग्लिस टोलीलाई सहज जित दिलाए। ग्रुप आईमा शीर्ष स्थानमा रहेको इङ्ल्यान्डले 6 अङ्क जोडेको छ। गैराती नै इटालीले बुल्गेरियालाई 2-0 तथा जर्मनीले रोमानियालाई 1-0ले हरायो। डेनमार्कले भने मोल्डोभामाथि 8-0को फराकिलो जित निकाल्यो। अन्य खेलहरूमा अर्मेनियाले आइसल्यान्डलाई 2-0, नर्थ म्यासेडोनियाले लिचेस्टाइनलाई 5-0 तथा स्विडेनले कोसोभोलाई 3-0ले पराजित गर्यो। यस्तै स्विजरल्यान्डले लिथुनियालाई 1-0 तथा अस्ट्रियाले फाइरो आइसल्यान्डलाई 3-1 गोलले स्तब्ध पार्यो। पोल्यान्डले एन्डोरालाई तथा हंगेरीले सान म्यारिनोलाई समान 3-0 गोल अन्तरले पराजित गर्यो। गैरातीका दुई खेल भने बराबरीमा सकिएका छन्। इजरायल र स्कटल्यान्ड तथा युक्रेन र फिनल्यान्डले एक एक गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्।
हवस्, नै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौं। नमस्कार।